दर्शकवृन्द नमस्कार। आजको ताजा ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। के माओवादी केन्द्र पनि फुट्दैछ? केपीले बेठिक गरेकाले हामी ठिक भन्ने हो र कमरेड? गठबन्धन दलहरूबीच 6-6 मन्त्रालयको भागबण्डा हुन्छ पौडेल। भीम रावल ओलीसँग टिक्न नसक्नेमा माधव नेपाल ढुक्क। उपाध्यक्ष वामदेव गौतम एमालेमै रहेको दावी। सत्तामा माधव नेपाललाई उच्च प्राथमिकता दिइँदै।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हर्पलाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। के माओवादी केन्द्र पनि फुट्दैछ? नेपालीमा एउटा उखान छ, बुढी मोरी भन्दा पनि काल पल्कियो भन्ने डर। सरकारले हालै जारी गरेको राजनैतिक दल सम्बन्धी अध्यादेशलाई लिएर त्यस्तै टिप्पणी हुन थालेको छ। अध्यादेश पार्टी विभाजनको हतियार बन्न सक्ने भन्दै कतिपयले चिन्ता गरिरहेका बेला केहीले भने प्रतिस्पर्धी पार्टी फुटाइदिने चेतावनी दिन थालेका छन्। दल विभाजन सम्बन्धी ऐनको साबिकको व्यवस्थालाई संशोधन गर्दै ल्याइएको अध्यादेशमा यसअघिको कानुनी जटिलतालाई लचिलो बनाइएको छ। दल विभाजनले कानुनी हैसियत प्राप्त गर्न केन्द्रीय समिति र संघीय संसदीय दलको 40% संख्या चाहिने साबिकको व्यवस्था हटाएर कुनै एकतिर 20% भए पुग्ने बताइएको छ। ऐनको यो व्यवस्थाले अहिलेका राष्ट्रिय पार्टीहरू सजिलै विभाजित हुने अवस्था बनेको छ। विशेष गरी जसपाको महन्त ठाकुर र एमालेको वरिष्ठ नेता माधव कुमार नेपाल समूहलाई नयाँ दल दर्ता गर्न सजिलो हुने गरी 20% सांसद र त्यति नै संख्यामा पार्टी केन्द्रीय समिति सदस्य भए पुग्ने नयाँ व्यवस्थासहित अध्यादेश आएपछि सबैले सोही बमोजिम हिसाब गरेका छन्। उल्लेखित 20% व्यवस्था बमोजिम मुख्य राजनीतिक दलहरू फुटाउन चाहेमा अब धेरैजना सांसद र केन्द्रीय सदस्यको आवश्यकता नै नपर्ने भएको छ। जसअनुसार एमाले फुटाउन 25 जना सांसद भए पुग्छ भने नेपाली कांग्रेस फुटाउन चाहेमा 13 जना र माओवादी केन्द्र विभाजन गर्न 12 जना सांसद भए पुग्छ। यसअघिको 40% व्यवस्थाको ठ्याक्कै अहिले भन्दा दोब्बर सांसद र सोही संख्यामा केन्द्रीय सदस्य चाहिन्थ्यो। नेकपा एमालेको एउटा समूह माओवादी केन्द्र विभाजन गराउने प्रयासमा रहेको जानकार स्रोतले बताएको छ। 13 जना सांसद जुटाएर माओवादी फुटाउन माओवादी छोडेर एमाले प्रवेश गरेका नेताहरू सहितको एउटा टोली रणनीति बनाएर लागेको स्रोत बताउँछ। यद्यपि अहिले माओवादीमा ठूलो अन्तर्विरोध नदेखिएकाले त्यस्तो सम्भावना नरहेको त्यही स्रोत दावी गर्छ। हुन त पार्टी विभाजनको मुख्य आधार कानुनी होइन, राजनीतिक हो। समान राजनीतिक लक्ष्य, कार्यक्रम र घोषणापत्रका आधारमा दल बन्ने हो। एकै सिद्धान्त, नीति, कार्यक्रम दल निर्माणको आधार हो। तर पनि हाम्रो जस्तो सत्ता केन्द्रित राजनीतिले महत्व पाउने राजनीति संस्कार भएको ठाउँमा प्राविधिक पक्ष पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। राष्ट्रिय दलहरूमा आएका पटक पटकका विभाजन रोक्नकै लागि भनेर दल सम्बन्धी ऐनमा कठोर प्रावधान राखिएको हो। तर अध्यादेशले यस अघिको कठोर कानुनी प्रावधानलाई लचिलो बनाएपछि दलहरू विरुद्धका सामान्य अन्तर्विरोधहरू पनि विभाजन उन्मुख हुने खतरा बढेको टिप्पणी हुन थालेको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, केपीले बेठिक गरेकाले हामी ठिक भन्ने हो र कमरेड? नेकपा एमालेको निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्नुभएका माधव कुमार नेपालको पछिल्लो विद्रोहले नेपालको वामपन्थी आन्दोलनमा तरङ्ग पैदा गरेको छ। कठिन अवस्थामा पार्टी निर्माण र करिब 15 वर्ष त्यसलाई नेतृत्व गरेर आजको लोकप्रिय एमाले बनाउन अग्रणी भूमिका निर्वाह गर्नुभएका नेता नेपालको विद्रोहले कम्युनिस्ट आन्दोलन र राष्ट्रिय राजनीतिमा पार्ने प्रभाव र उहाँ स्वयंको राजनीतिक भविष्यलाई लिएर बहस पनि सुरु भएको छ। जनतामा स्थापित भइसकेको बलियो पार्टीबाट विद्रोह गरेर नयाँ पार्टी बनाउने अभियान थाल्नु आफैमा चुनौतीपूर्ण निर्णय हो। धेरैले माधव नेपालको कदमलाई आत्मघाती भनेका छन्। 2054 सालको विभाजनलाई देखाएर नयाँ पार्टी राष्ट्रिय राजनीतिमा स्थापित हुनै नसक्ने भविष्यवाणी गर्नेहरू पनि धेरै छन्। नाम चलेका र यसअघि माधव नेपाललाई साथ दिएका नेताहरू नयाँ पार्टीमा नलाग्नुको कारण पनि त्यही हो भनिन्छ। तर युवा पुस्ताको दरिलो आँट भरोसामा माधव नेपाल, झलनाथ खनाल समूहले नयाँ एकीकृत समाजवादी नामको पार्टी दर्ताका लागि प्रक्रिया सुरु गरिसकेका छन्। वाम विश्लेषकहरू भने नयाँ पार्टीको भविष्यलाई लिएर अहिले नै टिप्पणी गर्नु हतार हुने बताएका छन्। पार्टीले लिने नीति, कार्यक्रम र उसले अघि सार्ने राष्ट्रिय एजेन्डालाई हेरेर मात्र आगामी दिनबारे टिप्पणी गर्न सकिने उनीहरूको भनाइ छ। एक वाम विश्लेषकले भने केपी ओलीले स्पेस नदिएकै कारण नयाँ दल खोल्न बाध्य भयौँ भनेर चाहिँ जनतामा स्थापित हुन कठिन होला। तर जनताका प्रत्यक्ष सरोकारका मुद्दामा पार्टी र नेतृत्व जोडिन सक्ने हो भने जनताले सिधै ब्रान्ड मात्र हेरेर बस्छ भन्ने लाग्दैन। उनले नयाँ पार्टीलाई अवसर र चुनौती दुवै बढी हुने पनि दावी गरे। हरेक पार्टीलाई अवसर र चुनौती हुन्छ, अझ नयाँको हकमा त झन धेरै हुने नै भयो। उनले भने, हामीलाई केपी ओलीले सडकमा पुर्याएकै कारण अर्को पार्टी बनाएको भनेर चाहिँ जनतामा स्थापित हुन सकिँदैन। जनताले बुझ्ने गरी राजनीतिक एजेन्डा लैजान सके सम्भावना छ।
पार्टी नयाँ भए पनि राष्ट्रिय राजनीतिमा स्थापित नेताको ठूलै पंक्ति रहेकाले जनतामा पुग्न अप्ठ्यारो नहुने उनको विश्लेषण छ। झलनाथ खनाल, माधव नेपाल जस्ता नेपाली राजनीतिमा स्थापित नामको सही प्रयोग हुन सके पार्टी पनि स्थापित हुने उनको विश्वास छ। लामो समय एमालेको नेतृत्वमा रहेका व्यक्तिहरू त्यहाँ भएकाले पनि नयाँ दल स्थापित गर्न तुलनात्मक रूपमा सहज हुने उनको बुझाइ छ। नेतृत्व स्वीकार गर्ने खालकै छ। अरू पार्टीले पनि उहाँहरूलाई स्वीकार गरेकै देखिन्छ। तर मूल कुरा चाहिँ राजनीतिक एजेन्डा नै हो, उनले भने। माधव नेपालले आफ्नो समूहको बैठकमा केपी ओलीले अपमान गरेकाले विद्रोह गर्नु परेको बताउँदै आउनु भएको छ। खासगरी ओलीका कार्यशैलीप्रति उहाँको अलि धेरै विमति रहेको उहाँका अभिव्यक्तिहरूमा देखिने गरेका छन्। कार्यकर्तालाई संगठित गर्न र पार्टीमा एउटा पोजिसन बनाउन त्यो पर्याप्त भए पनि जनतामा जाँदा त्यसले मात्र नपुग्ने एकीकृत समाजवादीकै नेता स्वीकार गर्छन्। दुई पटकसम्म प्रतिनिधि सभा विघटन गर्ने ओलीको कदमको समीक्षा नगरी पार्टी एकताको प्रयास गरिनु नै गलत भएको उनले टिप्पणी गरेका छन्। अहिले हामी र तत्कालीन कार्यदलमा रहेका हाम्रा पक्षका नेताहरू बीचको बुझाइको फरक नै यहाँनिर हो। हामी ओलीसँग राजनीतिक मुद्दामा नै फरक भइसकेको विश्लेषणमा थियौँ। उहाँहरू चाहिँ 2075 जेठ 2 मा फर्किए सबै मिल्छ भनेर लाग्नु भएको थियो। हाम्रो दृष्टिकोण नमिलेको यही हो, उनले भने। केपी ओलीले सरकारमा हुँदा पार्टीको घोषणापत्र अनुसार नीति, कार्यक्रम र बजेट नल्याएको कुरालाई कार्यदलका नेताहरूले कहिले पनि छलफलको विषय नबनाएको भन्दै उनले यसले गहिरो राजनीतिक मुद्दा बोकेको दावी गरे। त्यस्तै पार्टीको नीति र निर्णय अस्वीकार गरेर एकलौटी गरेको, पार्टीको नीति र सिद्धान्त नमानेको कुरालाई छलफलमै नल्याई संगठनमा मात्र मिलाउने कुराप्रति असहमति भएकाले नै आफूहरूले विद्रोह गरेको उनले बताएका छन्। यी सबै कुरा जनतासँग जोडिएका भएकाले राजनीतिक एजेन्डाका रूपमा उठाउने उनको प्रष्ट उक्ति छ। अहिले जो नेता एकता भनेर हिँडिरहनु भएको छ, हिजो केपी ओलीले प्रतिगमन गरे भनेर भाषण गर्ने उहाँहरू नै हो। केपी ओलीले मैले प्रतिगमन गरेर गल्ती गरे भनेर कतै भन्नु भएको छ र? होइन भने कसरी एकता सम्भव देख्नुभयो उहाँहरूले? कि हिजो प्रतिगमन भन्नु हाम्रो गल्ती थियो भनेर भन्नु पर्यो? त्यसैले यो राजनीतिक कुरा नै हो, कुनै व्यक्तिगत लडाईँ झगडा होइन, ती नेता भन्छन्। नयाँ दलले वैधानिकता पाउने बित्तिकै यिनै राजनीतिक मुद्दा लिएर जनताका बीचमा जाने उनले प्रश्न पारे। हामीसँग इस्यु पर्याप्त छन्। राजनीतिक चेत भएको कमन पिपुललाई हामी हाम्रा राजनीतिक एजेन्डाले सम्बोधन गर्छौं र जनतामा स्थापित बलियो पार्टी बनाउँछौं, उनले थपे। सूचना र प्रविधिको विकासले अहिले समाज खुल्ला छ। खुल्ला समाजमा दलहरूलाई आफ्ना कुरा राख्न सहज अवस्था छ। अहिलेको समाजमा सही विचार र जनताका एजेन्डा उठाउन सके पार्टी आफै स्थापित हुन सक्छ। हिजोको जस्तो घर घरमा गएर भूमिगत बसेर आन्दोलन गर्नुपर्ने बाध्यता आज छैन। जनताको पक्षमा एजेन्डा उठाउने हो भने त्यो आफै प्रचारमा आउँछ अनि मिडिया, नागरिक समाज, बुद्धिजीवी लगायतले नै स्थापित गरिदिन्छ। राजनीति गर्नेहरूले रुन्चे कुरा गरेर हुँदैन। हाकाहाकी यो कुरामा हामी फरक छौँ भन्नुपर्छ। केपी ओलीले यो बेठिक गरेकाले हामीले नयाँ पार्टी गठन गरेका हौँ र अब हामी यसो गर्छौँ भनेर प्रष्ट भन्नुपर्छ, नत्र पार्टी बन्दैन, बन्यो भने पनि जनपक्षीय बन्दैन, उनको विश्लेषण छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, गठबन्धन दलहरूबीच 6-6 मन्त्रालयको भागबण्डा हुन्छ, पौडेल। नेकपा माओवादी केन्द्रका नेता देवेन्द्र पौडेलले अब विस्तार हुने मन्त्री परिषदमा गठबन्धन दलको बराबरी हैसियतमा प्रतिनिधित्व हुने बताएका छन्। गठबन्धनका 5 दल मध्ये राष्ट्रिय जनमोर्चा सरकारमा सहभागी नहुने र कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी र माधव नेपालको पार्टीबीच 6-6 मन्त्रालयको भागबण्डा हुने मोटामोटी सहमति भएको उनको दावी छ। नेता पौडेलले भने निर्वाचन आयोगले माधव कुमार नेपालको पार्टीको शनाखत गरेपछि अर्थात् भदौ 9 गतेपछि मात्र पाँचै दलको सहमतिमा मन्त्री परिषद विस्तार हुन्छ। अहिले फरक परिस्थितिमा सरकार बनेकाले सदनको प्रतिनिधित्व भन्दा पनि सम्मानजनक प्रतिनिधित्वको कुरा उठेको छ। संविधान अनुसार 25 भन्दा बढी मन्त्री बनाउन पाइँदैन। मन्त्रालय 21 वटा मात्र छन्। 4 जनालाई राज्य मन्त्री बनाउनुपर्छ। त्यसैले बराबरी हैसियतमा 6-6 जना मन्त्रीको प्रतिनिधित्व गर्ने अनौपचारिक कुराकानी भएको छ। अब यस सरकारको आयु 1.5 वर्ष मात्र छ। सरकारको आयु छोटो छ, चुनौती बढी छ। अब मिलेर जाँदा नै संविधान र प्रणालीको रक्षा हुन्छ। यसरी नै प्रदेशको सरकार पनि चलाउनु पर्ने हुन्छ। पौडेलले गठबन्धन दलका साथीहरूले उप प्रधानमन्त्रीको चाहना राखे पनि राज्यको व्यवहार हुने गरी निर्णय गर्न नहुने बताएका छन्। मन्त्री बन्नलाई प्रचण्डको घरमा धाइरहनु भएको छ नि भन्ने प्रश्नमा उनले भने, पक्कै पनि म मन्त्रीको दावेदार हुँ, तर चाकरी गरेको साँचो होइन। प्रचण्डको घरमा म काम विशेषले गइरहन्छु, तर यसलाई चाकरी भन्न मिल्दैन।
उनले जसपाको महन्त ठाकुर पक्ष सरकारमा जाने बारे कुरा नभएको पनि बताए। उनले भने उहाँहरूले सरकारलाई विश्वासको मत दिनुभएको हो, तर सरकारमा जान के गर्नुहुन्छ यसै भन्न सकिँदैन। वामपन्थी दलहरूबीच ध्रुवीकरण बढेको र प्रचण्डको नेतृत्वमा वामपन्थी र प्रगतिशील दलको एकता हुने उनले बताएका छन्। उनले भने अब नयाँ प्रकारको ध्रुवीकरण हुन्छ, तर आजको आजै एकता हुन्छ भन्न सकिँदैन। टुटफुट र विभाजन जनताको चाहना होइन, गलत सोच र इगोका कारण भइरहेको छ। जे भए पनि अब प्रचण्डको नेतृत्वमा वामपन्थी र प्रगतिशील एक हुनुपर्छ भन्ने मेरो धारणा छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, भीम रावल ओलीसँग टिक्न नसक्नेमा माधव नेपाल ढुक्क। नेकपा एमाले विभाजन भए पनि दोस्रो तहका शक्तिशाली नेताहरूले फुटको पक्ष लिएनन्। अध्यक्ष केपी शर्मा ओलीसँग माधव नेपाललाई साथ दिएर सङ्घर्ष गर्दै आएका उपाध्यक्ष भीम रावल लगायत नेताहरूले पार्टी फुट्दा कठोर निर्णय लिए। उनीहरूले माधव नेपाललाई साथ दिएनन्। भीम रावल, सुरेन्द्र पाण्डे, अष्टलक्ष्मी शाक्य, युवराज गेवाली, गोकर्ण विष्ट, घनश्याम भूषाल, योगेश भट्टराई, भीम आचार्य, रघुजी पन्त लगायत हस्तीहरूको नयाँ समूह बनेको छ। यो समूहमा झण्डै 40 केन्द्रीय सदस्य छन्। उनीहरूले एमाले भित्र ओली विरुद्ध सङ्घर्ष गर्ने सन्देश दिइसकेका छन्। एमाले एकताका लागि माधव नेपाल सहित 14 सांसदमाथि गरिएको कारवाही फिर्ता र 10 बुँदे कार्यान्वयनको विषय उठाएका छन्। ओलीले शाक्यलाई बागमती प्रदेशको मुख्यमन्त्री बनाउने अवस्था बनाएर नयाँ परिस्थिति निर्माण गरेका छन्। उनले भीम रावल लगायतका समूहलाई पावर सेयरिङ गरेको चर्चा छ, तर ओली विधान महाधिवेशनको तयारीमा छन्। यसका लागि अगाडि बढेमा फेरि एमाले भित्र शक्ति सङ्घर्ष हुन सक्छ। एमाले भित्र अहिले ओली निकै शक्तिशाली छन्। माधव कुमार नेपाल, झलनाथ खनाल र वामदेव गौतमसँग जुझ्दै आएका उनी अब कमजोर आन्तरिक प्रतिद्वन्द्वीका कारण बलिया भएका छन्। तर एमाले भित्र फेरि नयाँ घटना विकास हुने देखिँदैछ। ओली विरुद्ध दोस्रो तहका हस्ती नेताहरूको मोर्चाबन्दी बन्दै गएको छ। भीम रावल लगायतका नेताहरूले बिस्तारै शक्ति बढाएर ओलीलाई चुनौती दिन सक्छन्। त्यति बेला एमाले फेरि विभाजन नहोला भन्न सकिन्न। विधान महाधिवेशन रोक्न रावल समूह लाग्दैछ। त्यसका लागि ओली अगाडि बढेमा उनीहरू पनि एमालेबाट अलग हुन सक्छन्। तर ओलीले आफ्नो समूहका सुभाष नेमाङ, विष्णु पौडेल लगायतका नेताहरूलाई सक्रिय बनाएर रावल सहितका नेताहरूलाई अड्याएर राख्ने रणनीति बनाएका छन्। ओलीले विगतमा जसरी नै अगाडि बढ्न खोजेमा भने रावल सहितका नेताहरू विद्रोहको बाटोमा जान सक्ने बुझिएको छ। रावल समूहका एक नेताले दशैं अगावै आफूहरूले वार्की पारको अवस्था बनाएर जाने बताएका छन्। ओली ब्याग भएर मिलाएर जान खोजे एमालेमै रहेर बढ्ने नत्र विकल्प खोज्ने रणनीति बुझिएको छ। यसैगरी माधव कुमार नेपाल समूह ओलीसँग भीम रावल लगायत नेताहरू टिक्न नसक्नेमा ढुक्क छन्। ओलीले आफ्नो गुट बाहेक अरूलाई ठाउँ नदिने र दिए पनि लामो समय टिक्न नदिने गरेको भन्दै रावल समूह अलग्गिनेमा ढुक्क भएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, उपाध्यक्ष वामदेव गौतम एमालेमै रहेको दावी। नेता वामदेव गौतम एमालेमै रहेको उनको सचिवालयले प्रस्ट्याएको छ। एमाले उपाध्यक्ष गौतम नेकपा एकीकृत समाजवादीमा गइसकेको प्रचार गरेर चरित्र हत्या गर्न खोजिएको भन्दै सचिवालयले आइतबार बिहान सामाजिक सञ्जाल मार्फत आपत्ति जनाएको छ। पत्र पत्रिका तथा सामाजिक सञ्जालमा कमरेड वामदेव गौतमको नाम जोडेर मन्त्री बन्दै हुनुहुन्छ र नेकपा एकीकृत समाजवादी पार्टीमा गइसकेको भन्दै फोटो सहितको ब्यानर प्रकाशित गर्नु उहाँको चरित्र हत्या गर्नु बाहेक केही होइन, स्वकीय सचिव दीपक टमाटाले लेखेका छन्। कमरेड वामदेव गौतम अहिलेसम्म एमालेमै रहेको र नेकपा एमाले नेतृत्वको कार्यशैलीप्रति लामो समयदेखि मतभेद राख्दै आएको कुरा पनि स्वाभाविक हो। बजारमा भइसकेको प्रचार प्रसारमा कुनै सत्यता नरहेको पनि उनले प्रस्ट्याएका छन्। गत साता मात्रै गौतमले पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले गठन गर्न लागेको नेकपा एकीकृत समाजवादीलाई आफ्नो समर्थन रहने जनाएका थिए। यसअघि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग विवाद भएपछि गौतमले स्थायी कमिटी बैठक बहिष्कार गरेका थिए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, सत्तामा माधव नेपाललाई उच्च प्राथमिकता। आफ्नै पार्टी नेतृत्वको सरकार हुँदा राजनीतिक र संवैधानिक नियुक्तिमा व्यवस्था गरिएका नेपाललाई देउबा नेतृत्वको गठबन्धनले मागे अनुसार दिन थालेको छ। एमालेबाट अलग भएको माधव कुमार नेपाल समूहलाई सत्ता गठबन्धनले उच्च प्राथमिकतामा राखेर अवसर दिएको छ। नयाँ पार्टीको मान्यता नपाइसके पनि नेपालले सिफारिस गरेका व्यक्तिले धमाधम नियुक्त पाउन थालेका छन्।
केपी शर्मा ओलीलाई प्रतिस्थापन गर्दै प्रतिनिधि सभाको पुनर्स्थापना र शेरबहादुर देउवा नेतृत्वको सरकार निर्माणमा नेपालको जोखिमपूर्ण कदम निर्णायक रहेको भन्दै गठबन्धनले शक्ति बाँडफाँडमा महत्वका साथ अवसर दिन सुरु गरेको छ। संघ र प्रदेश सरकार बाहेक ओली नेतृत्वको सरकारले गरेका करिब 1000 नियुक्ति प्रक्रिया पुर्याएर खारेज गर्ने र त्यहाँ नयाँ नियुक्त दिँदा नेपाल समूहलाई 20 देखि 25% सम्म अवसर दिने सहमति छ। यसै अनुसार बिहिबार बसेको मन्त्री परिषद बैठकको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले बागमती प्रदेशको प्रदेश प्रमुखमा यादव चन्द्र शर्मालाई नियुक्त गरेकी हुन्। शर्मा माधव नेपाल प्रधानमन्त्री हुँदा उनका स्वकीय सचिव थिए। अहिलेसम्म लुम्बिनीमा माओवादी, गण्डकी र प्रदेश 2 मा काङ्ग्रेसले प्रस्ताव गरेका व्यक्ति प्रदेश प्रमुख नियुक्त भएका छन्। स्रोतका अनुसार नेपालले अझ एउटा प्रदेशमा प्रमुख पाउने सम्भावना छ। यसबाहेक नेपाल पक्षले रेलवे कम्पनी लिमिटेडको महाप्रबन्धक पाएको छ। नेपाल पक्षको सिफारिसमा सरकारले निरञ्जन झालाई महाप्रबन्धक नियुक्त गरेको छ। अन्य नियुक्तिमा पनि नेपाल पक्षको सम्मानजनक सहभागिता रहनेछ, कार्यदलमा रहेका एक नेताले भने। ती नेताका अनुसार नेपालले 5 मन्त्री र 1 राज्य मन्त्री मागेका छन्। मागेका अनुसार मन्त्रालय दिने करिब करिब सहमति भइसकेको छ। नेपाललाई मन्त्री परिषद विस्तारदेखि अन्य राजनीतिक र संवैधानिक नियुक्तिमा सम्मानजनक हैसियत दिने गठबन्धनको रणनीति छ। आफ्नै पार्टी नेतृत्वको सरकार हुँदा विगतमा नेपाल पक्षलाई राजनीतिक र संवैधानिक नियुक्तिमा ओलीले व्यवस्था गरेका थिए। तर देउबा नेतृत्वको गठबन्धनले नेपाललाई रणनीतिक ढंगले मागे अनुसार मौका दिएको छ। सत्ता गठबन्धनले नेपाललाई एमाले फुटाएर भए पनि साथ दिएको भन्दै गुण फर्काउन महत्वपूर्ण नियुक्तिमा भाग दिन थालेको हो। यतिसम्म कि असार 29मा नियुक्त भई अर्को दिन शपथ लिएका प्रधानमन्त्री देउबाले नेपालका लागि पर्खेर एक महिना बित्दा पनि मन्त्री परिषद विस्तार गरेका छैनन्। उनी नेपालको दल दर्ता प्रक्रिया सकेपछि मात्रै मन्त्री परिषद विस्तार गर्ने तयारीमा छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि बिहिबार एक कार्यक्रममा नेपालको पार्टी दर्ता हुने बित्तिकै मन्त्री परिषदले पूर्णता पाउने बताएका थिए। अहिले नयाँ परिस्थिति बनेको छ, अब मन्त्री परिषद विस्तार गर्न ढिलाइ गर्नुहुन्न भन्नेमा हामी पुगेका छौँ। माधवजीहरूको दल दर्ताको शनाखत हुनसाथ एकै दिनमा मन्त्री परिषदलाई पूर्णता दिनुपर्छ, उनले भनेका थिए।